यो रेडियो नेपाल हो। बिहान 6 बजेको समाचार सुन्नुहोस्। मंगिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य समानुपातिक प्रणालीतर्फको मतगणनाको काम पूरा भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनका लागि कुल मतदाता 1,79,88,570 रहेकोमा 61% अर्थात 1,09,73,027 मत खसेको समानुपातिक निर्वाचन प्रणालीतर्फका मुख्य निर्वाचन अधिकृत गोकर्णमणि दुवाडीले जानकारी दिनुभयो। मतगणनाको परिणाम अनुसार नेकपा एमाले अग्रस्थानमा रहेको छ भने नेपाली कांग्रेस दोस्रो स्थानमा रहेको छ। नेकपा एमाले समानुपातिकतर्फ 28,54,641 मत ल्याएको छ। दोस्रो स्थानमा रहेको नेपाली कांग्रेसले 27,15,225 मत ल्याएको छ। त्यसैगरी तेस्रो स्थानमा रहेको नेकपा माओवादी केन्द्रले 11,75,684, राष्ट्रिय स्वतन्त्र पार्टीले 11,30,344, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 5,88,849, जनता समाजवादी पार्टी जसपाले 4,21,313 र जनमत पार्टीले 3,94,655 मत प्राप्त गरेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ प्रदेशगत विवरण अनुसार प्रदेश नम्बर 1 बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा एमाले अगाडि रहेको छ भने मध्य प्रदेशमा कांग्रेस अगाडि रहेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकमा अहिलेको मौद्रिक नीति, बैंकले तोकेका ब्याजदरले उद्योगी व्यवसायीलाई उद्योग व्यवसाय सञ्चालन गर्न बैंकको किस्ता र ब्याजदर तिर्न समस्या भएकाले तत्काल निकास निकाल्नुपर्ने विषयमा मन्त्रीहरूले आ आफ्नो धारणा राख्नु भएको छ। बैठकमा गृहमन्त्री बालकृष्ण खाँड, अर्थमन्त्री जनार्दन शर्मा र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडोले अहिलेको मौद्रिक नीति र बैंकहरूले तोकेको ब्याजदरले अर्थतन्त्रमा गम्भीर समस्या आउने भन्दै सरकारले हस्तक्षेप गर्नुपर्ने धारणा राख्नुभयो। गृहमन्त्री खाँडले यस विषयमा ठोस निकास नभए उद्योग व्यवसाय र अर्थतन्त्रमा गम्भीर प्रभाव पर्ने धारणा मन्त्री परिषदमा आफूले राखेको बताउनुभयो। बैठकमा मन्त्रीहरूको धारणापछि प्रधानमन्त्री शेरबहादुर देउवाले उद्योग व्यवसाय सञ्चालन गर्ने वातावरण निर्माण गर्ने र उद्योग व्यवसायलाई सुरक्षा प्रदान गर्ने दायित्व सरकारको भएको बताउनुभयो। अहिलेको मौद्रिक नीति र चर्को ब्याजदरका कारण मुलुकको अर्थतन्त्र र राजस्वमा गम्भीर प्रभाव पार्ने बारे आफू जानकार रहेको र सबै पक्षसँग संवाद गरी समस्याको समाधान निकाल्ने प्रधानमन्त्रीले बताउनु भएको गृहमन्त्री खाँडले जानकारी दिनुभयो। यसैबीच मन्त्री परिषदको बैठकले विभिन्न वस्तुमा आयात खोल्ने लगायतका केही निर्णय गरेको छ। नेपालले दार्चुला घटनाबारे भारतलाई कूटनीतिक नोट पठाएको छ। भारतीय पक्षले महाकाली नदीको बहाव नेपालतर्फ फर्काएर अनधिकृत रूपमा पक्की संरचना निर्माण गरिरहेको विषयमा नेपाल सरकारले कूटनीतिक नोट पठाएको परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकको अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि आवश्यक पहल गर्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारीहरूको प्रतिनिधि मण्डलसँग हिजो भएको भेटवार्तामा प्रधानमन्त्री देउवाले अर्थ मन्त्रालय र राष्ट्र बैंकसँग छलफल गरी समाधान निकाल्ने बताउनुभयो। अर्थतन्त्र जोगाउँ अभियानमा रहेको महासंघका तर्फबाट अध्यक्ष शेखर गोल्छाको नेतृत्वमा गएको महासंघको प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री देउवाले निजी क्षेत्रसहित सबैलाई बोलाएर समस्या समाधानमा सरकारले नेतृत्व गर्ने बताउनुभयो। यसअघि महासंघको प्रतिनिधि मण्डलले एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै भेट गरेको थियो। नेपाली कांग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले गठबन्धनकै नेतृत्वमा आगामी सरकार गठन हुने बताउनु भएको छ। नेपाली कांग्रेसका नेता गुरूराज घिमिरेले लेख्नु भएको बाटो बिराएको राजनीति पुस्तकको हिजो विराटनगरमा विमोचन गर्नुहुँदै उहाँले आगामी सरकारले जनताले चाहेको सुशासन, भ्रष्टाचारको अन्त्य, विकास र समृद्धिको सपना पूरा गर्ने चुनौती रहेको बताउनु भएको छ। नेता कोइरालाले निर्वाचनमा नेपाली कांग्रेसले प्राप्त गरेको सीट संख्या वृद्धि भए पनि 7% मत घटेकोमा गम्भीर हुनुपर्ने बताउनुहुँदै स्वतन्त्र छानबिन समिति गठन गरेर त्यस विषयमा काम गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा कांग्रेस महामन्त्री गगन थापाले कांग्रेसको नेतृत्वमा निर्माण हुने आगामी सरकारले सही ढंगबाट मुलुक सञ्चालन गरेर गुमाइएको लाखौं जनमत समेट्नुपर्ने धारणा राख्नुभयो। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले राजनैतिक रूपान्तरणका लागि अब देश युवाको नेतृत्वमा जानुपर्ने बताउनु भएको छ। झापामा हिजो आयोजित कार्यक्रममा उहाँले सहज रूपमा नयाँ पुस्तालाई अगाडि उभ्याउनका लागि परिपक्व रूपमा आफू अघि बढ़ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। महामन्त्री शर्माले आफू कुनै पदमा जाने वा नजाने भन्ने कुरा ठूला नभएको तर अहिले आफूले कुनै पदको दावी पनि नगरेको बताउनुभयो।
प्रधानमन्त्री शेरबहादुर देउवालाई काठमाडौँको खानेपानी समस्याको दीर्घकालीन समाधानका लागि ध्यानाकर्षण गराइएको छ। काठमाडौँका जनप्रतिनिधिहरूको तर्फबाट हालै प्रतिनिधि सभा सदस्यमा निर्वाचित नेपाली कांग्रेसका नेता प्रकाशमान सिंह नेतृत्वको प्रतिनिधि मण्डलले प्रधानमन्त्रीलाई हिजो ध्यानाकर्षण पत्र बुझाएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले नेपाल सम्बतलाई राष्ट्रिय रूपमा मान्यता दिन आवश्यक रहेको बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानले नेपाल सम्बतका विषयमा आयोजना गरेको गोष्ठीमा मन्त्री श्रेष्ठले नेपाल सम्बतलाई राष्ट्रिय रूपमा मान्यता दिन पर्यटन मन्त्रालयले गर्नुपर्ने आवश्यक काम अघि बढ़ाउन मन्त्रालय तयार रहेको बताउनुभयो। कार्यक्रममा प्रज्ञा प्रतिष्ठानका निमित्त कुलपति डाक्टर जगमान गुरूङले जनताले देशका नाममा प्रवर्धन गरेको नेपाल सम्बत राष्ट्रिय गौरवको विषय भएको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका महासचिव डाक्टर बेदुराम भूषालले वाम लोकतान्त्रिक गठबन्धनकै नेतृत्वमा आगामी सरकार गठन हुने बताउनु भएको छ। पार्टीको केन्द्रीय कार्यालयमा हिजो आयोजित कार्यक्रममा महासचिव भूषालले मुलुकमा संविधानको रक्षा, राजनीतिक संरक्षणका लागि गठन भएको गठबन्धनको साझा उम्मेद्वारले सरकारको नेतृत्व गरी देशमा स्थायित्व र स्थिरता कायम गर्ने बताउनुभयो। र खेलकुदमा विश्वकप फुटबल अन्तर्गत गैराती सम्पन्न खेलबाट पोर्चुगल र मोरक्को क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। स्विजरल्याण्डलाई 1-6 गोलको फराकिलो अन्तरले पराजित गर्दै पोर्चुगल तथा स्पेनलाई पेनाल्टी शूटआउटमा पराजित गर्दै मोरक्को क्वार्टर फाइनलमा प्रवेश गरेका हुन्। पोर्चुगलका लागि स्टार खेलाड़ी रामोसले ह्याट्रिक गरे। त्यस्तै सन् 2010 को विश्वविजेता स्पेनलाई पेनाल्टी शूटआउटमा 0-3 गोलले पराजित गर्दै मोरक्कोले अन्तिम 8मा स्थान पक्का गरेको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।